यसलाई यस्तो गरौँ है त। हेर्नुहोस् है, यो आज हाम्रो हिजोकै ओरिएन्टेसन क्लासको यसलाई निरन्तरता दिन सकिन्छ। हिजो हामीले बढी कुराहरू गऱ्यौँ र कसरी पढ्ने, पढ्न चाहिँ सुरु गर्नुहोस् है भन्ने हिसाबले कुरा गऱ्यौँ। आज चाहिँ म तपाईँहरूलाई यो पहिलो खण्डको जुन म हेर्छु, जुन क्षेत्रमा मेरो विज्ञता छ जस्तो मलाई लाग्छ है, यो सम्बन्धी म यो पहिलो खण्डको बढी कुराहरू गर्ने भएकोले र यो बेसिक फाउन्डेसन जस्तो सबैको भएकोले पनि महत्त्वपूर्ण छ र यसकै बारेमा हामीहरू कुरा गर्छौँ होइन। र यो कुरा गर्दै गर्दा तपाईँहरूलाई म दुई चारवटा कुराहरू अरू थप पनि कुरा गर्छु। त्यो भनेको हिजो पनि आएको थियो क्वेसनहरू, कुरा त गर्नुभयो सर, कसरी लेख्ने क्वेसन, केले फरक पर्छ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो। त्यो कुराहरू अलिअलि गर्छु होइन। र अर्को सिल्भिकल्चर टर्महरू भनेका के हुन्, यो किन महत्त्व छ भनेर मैले सर मात्रै भित्र टपिकमा नगएर त्यो भनेको के हो र यो किन महत्त्व छ र हामी के पढ्छौँ भनेर सारभूत कुराहरू एउटा दिशानिर्देश अथवा गाइडलाइनकै बारेमा हामीले कुरा गर्छौँ होइन। त्यसमा कुरा गर्दै गर्दा यस सँगसँगै त्यसमै आएको यो टपिकको हामीले यो पहिलो दिन पढ्ने कुरामै हाम्रो नेपालका वन कति प्रकारका छन् र अर्को कुरा के ख्याल गर्नुपर्छ भने प्रादेशिक रूपमा पनि वनहरू के कति छन्, विशेषताहरू भएको हुनसक्छ, त्यो पनि हामी कुरा गर्छौँ होइन। जस्तै लुम्बिनीको कुरा गऱ्यौँ भने हामीले जगदीशपुरमा बर्ड सेन्चुरी छ, कैलालीको हकमा पनि हामी घोडाघोडीमा हामी त्यस्तै बर्ड सेन्चुरीकै कुरा गर्छौँ। अरू प्रदेशमा कति ठाउँमा कबिलती वनहरू हुनसक्छ, धार्मिक वनको छुट्टै महत्त्व छ। यस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ र यो विषयमा हामी विस्तृत पढ्छौँ भन्ने अर्को कुराहरू भयो। यसमा जुन यो क्वेसन कसरी सल्भ गर्ने भन्ने कुरामा चाहिँ मुख्यतया चाहिँ यो एउटा मोटिभेसनल स्पिकर, लेखक, सो यो भारतीय मूलका एउटा शिव खेरा भन्ने हुनुहुन्छ नि, उहाँको कुराहरूलाई चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ। उहाँले भन्नुहुन्थ्यो, winners don't do thing different but they do the thing differently। अर्थात् विजेताहरूले नयाँ कुरा अथवा फरक कुरा चाहिँ गर्दैनन्, तर त्यही कुरा फरक तरिकाले गर्छन्, जसले गर्दा उनीहरूलाई चाहिँ विनर अथवा विजेता बनाउँछन् भनेर समग्र जिन्दगीकोमा भनिएकोमा यो लोकसेवाको तयारीको कक्षामा पनि यो नियम लागू हुन्छ पूर्णतया। भन्नुको अर्थ हामीले मोटामोटी जे एउटै क्याम्पसबाट पढेका छौँ, अहिले एउटै यो विश्वविद्यालयबाट पढेका छौँ अथवा एउटै इन्स्टिट्युटबाट पढेका छौँ, तर हामीले मोटामोटी हामीलाई एउटै कुरा थाहा छ, तर प्रेजेन्टेसन स्किल्समा हामीले फरक तरिकाले केही गर्न सक्यौँ र फरक प्रकारले कपी जाँच्ने मान्छेलाई म जान्ने छु है भनेर देखाउन सक्यौँ भने त्यसले बल्ल तपाईँहरूलाई त्यो परीक्षाप्रति परीक्षाको सफल हुने दावेदार र हकदार बनाउँछ भन्ने कुरा नै हो। यो कुरा चाहिँ यो हाम्रो यो सेसनहरूमा तपाईँहरूलाई कसरी उत्तरहरू फरक दिने र के लेख्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू पनि हामी गर्छौँ। र मैले हिजो पनि भने तपाईँहरूलाई, मुख्यतया चाहिँ यो कम्पिटेटिभ इक्जामहरूमा तपाईँहरूले कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। घोकेर मात्रै सबै सकाउँछु भन्यो भने यो घोक्ने कुरामा चाहिँ एउटा राम्रो उदाहरण एउटा यो थ्री इडियट्स मुभीमा थियो नि, चतुर के भएको थियो, चमत्कार भए जस्तै हाम्रो पनि चमत्कार हुन्छ। त्यसैले कन्सेप्ट चाहिँ हामीले एकदम क्लियर बुझ्नुभयो भने तपाईँहरूलाई भोलि अब्जेक्टिभमा पनि सजिलो हुन्छ, सब्जेक्टिभमा पनि सजिलो हुन्छ। र यो अल्बर्ट आइन्स्टाइनले कुनै बेला भनेका थिए अरे, तपाईँले क्लियर कन्सेप्ट बुझ्नु भएको छ कि छैन भनेर तपाईँलाई बुझेको कुरो यदि 6 वर्षको बच्चालाई पनि तपाईँ बुझाउन सक्नुहुन्छ भने त्यो चाहिँ तपाईँहरूले क्लियर कन्सेप्ट बुझेको हो रे, नत्र होइन रे भन्दै थिए होइन। र यो कुरा हामीमा पनि लागू हुन्छ। त्यो भन्नुको अर्थ हामीले क्लियर कन्सेप्ट रूपमा हामीले त्यो बुझ्न सक्यौँ भने भोलि अब्जेक्टिभ ट्याकल गर्न पनि सजिलो हुन्छ र सब्जेक्टिभ पनि राम्ररी गर्न सकिन्छ। र पढ्ने कसरी त? पढ्ने कसरी भन्दा यो तपाईँहरूको यो स्क्रिनमा देखाएको चक्र जसरी हामीले पढ्यौँ भने चाहिँ राम्रो हुन्छ। त्यो भन्नुको अर्थ के हो भने जस्तै पहिला सुरुमा हामीले जुन जुन विषय हामीलाई चाहिन्छ त्यो सबैको सतही ज्ञान लिनु पर्यो। हेर्नुहोस्, सतही ज्ञान भन्नाले बेसिक कन्सेप्टहरू सबै सिलेबसभरिको बेसिक कन्सेप्ट लिनु पर्यो पहिलो राउन्डमा तपाईँहरूले।
दोस्रो राउन्डमा त्योभन्दा भित्रको चक्रमा जानु पर्यो, अलि बढी बढी ज्ञानहरू लिने गरी। त्यसपछि अर्कोमा तपाईँहरू प्रोपर टाइम लाइन छ होइन, रुटिनमा स्टिक भएर हिँड्नुहुन्छ भन्यो भने चाहिँ एउटा टपिक सकाएर यतिसम्म म यो जान्छु, त्यसपछि अर्कोमा जान्छु पनि भन्न सकिन्छ। तर सामान्यतया त्यस्तो नहुने हुनाले सबै कुराहरू कभर गर्दै भित्र जानुभयो भने चाहिँ तपाईँहरूलाई पछि सजिलो हुन्छ। इक्जामको अन्त्यतिर मेजर मेजर टपिकहरू छुट्ने सम्भावना एकदम कम हुन्छ। त्यसैले यसरी जानुहोस् भन्ने मेरो सल्लाह हो। यसमा चाहिँ तपाईँहरूले अर्को आफ्नै नवीनतम मौलिक विधि पनि निकाल्न सक्नुहुन्छ, किनभने हरेक मान्छे फरक भए जस्तै हाम्रा हरेक विधिहरू पनि आफूलाई के गर्दा राम्रो हुन्छ भन्ने हामी सोच्न सक्ने भइसकेका छौँ। त्यसरी गर्दा हुन्छ। र उत्तरमा एउटा संविधानको कुराहरू तपाईँहरूले उल्लेख गर्नै पर्छ होइन। अब अफिसरको लेभल इक्जाम दिने बेलामा बेसिक कुराहरू, पञ्चवर्षीय योजना 2013 सालमा सुरु भएको यो पञ्चवर्षीय योजनाहरू राष्ट्रलाई मार्गनिर्देश गर्ने जस्तै छ। अब 5 वर्षमा के गर्ने, कसरी गर्ने भनेर जुन योजनाहरू बनाइन्छ, यो त्यसमध्ये पनि वन क्षेत्रको छुट्टै के हुन्छ भनेर हामीले पछि कुरा गर्छौँ। हाम्रो पहिला के थियो, अहिलेको अवस्था के छ र 5 वर्षपछि नेपाललाई कहाँ पुर्याउन खोजेका छौँ त भनेर यो कुराहरू पनि आउँछ त्यसमा है। यो पञ्चवर्षीय योजना कुराहरू राख्नुपर्छ तपाईँहरूले। पञ्चवर्षीयको पनि डेटाहरू तपाईँहरूलाई अरूमा पनि काम लाग्छ, अरू समग्र डेटाहरू, तर वन क्षेत्र सम्बन्धित चाहिँ यो तपाईँहरूले इक्जाममा लेख्नै पर्छ। त्यसले गर्दा तपाईँहरूको तौल बढेर भोलि शिव खैराले भने जस्तै तपाईँको उत्तर केही फरक हुन्छ र त्यसबाट आउने लाभ चाहिँ बढी नै हुन्छ। किनभने अरूले उल्लेख नगरेको कुराहरू तपाईँको उत्तरमा उल्लेख भयो भने त्यसको वजन बढी हुन्छ र त्यो प्रतिस्पर्धात्मक परीक्षामा तपाईँ सफल हुने सम्भावना पनि बढी हुन्छ। त्यसै गरी हरेक सङ्गठनहरूमा होइन, विभाग मन्त्रालयहरूको छुट्टै र क्षेत्रको छुट्टै नीति रणनीतिहरू हुन्छ। हेर्नुहोस् होइन, रणनीतिहरू हुन्छ। त्यो हाम्रो वनको पनि हामी सरर हेर्छौँ के के छ, कस्तो खालको नीतिहरू बनाइएको छ हामीले होइन, वन नीति के छ, वेटल्यान्ड के, सिमसार नीति के छ, अथवा वन्यजन्तु पालन सम्बन्धी नीतिहरू के छन् जस्ता कुराहरू हामी हेर्छौँ भने विभिन्न यो वन ऐन, वातावरण ऐन जस्ता ऐनहरू पनि, ऐनहरूको सङ्ग्रहमा हामीलाई परीक्षाको दृष्टिकोणले के के महत्त्व छ, कस्तो कस्तो कुराहरू तपाईँहरूलाई अब्जेक्टिभमा सोध्छन् र सब्जेक्टिभमा के कस्ता विगतमा सोधिएको छ र भविष्यमा के कस्ता सोध्न सक्ने सम्भावना छन् भन्ने कुराहरूमा पनि हामी छलफल गर्छौँ। र यो इम्पोर्टेन्ट पनि छ ऐनहरूको। हेर्नुहोस्, यो अब्जेक्टिभ सब्जेक्टिभ मात्र नभएर इन्टरभ्यूमा पनि इम्पोर्टेन्ट छ। मेरो अफिसरको इन्टरभ्यूमा मलाई के सोध्नु भएको थियो भने वन ऐन र मुलुकी ऐन बाजिएको हकमा हामीले कुनलाई मान्छौँ भनेर प्रश्न सोधिएको थियो होइन। त्यस्तो हकमा हामीले कुनलाई मान्छौँ र केले चाहिँ त्यो मान्न बाध्य बनाएको हो भन्ने कुराहरू पनि हामी गर्छौँ है। त्यो पनि हामीले यसमा छलफल गर्छौँ। र मुख्य मुख्य अझै झुक्काउने क्वेसनहरू, अझै तपाईँहरूलाई अरूभन्दा फरक र पृथक बनाउने डेटाहरू हुन्छ, रिसेन्ट डेटाहरू आएको हुन्छ नि, जस्तै तत्काल आएको कुनै रेड पान्डा योजना होला मानौँ, स्नो लियोपार्डको काउन्टिङको रिपोर्ट डेटा होला, अथवा चालको तालको तराई आर्क ल्यान्डस्केप भूपरिधि कार्यक्रमहरू जुन छन् त्यसका डेटाहरू, अरू भर्खर आएको जस्तै अहिले एनबिसाप रिसेन्टली तयार भयो, एनडिसी 3.0 आयो, यस्ता कुराहरू चाहिँ त्यसमा के कुराहरू महत्त्वपूर्ण छ र यो नयाँ नयाँ आएको छ भनेर कहिलेकाहीँ हामीले त्यो नयाँ आएको कुरा हुन्छ तर हामीलाई थाहा हुँदैन, त्यस्ता क्वेसनहरू पनि सोध्न सक्ने सम्भावना भएकोले त्यो नछुटोस् भन्ने हिसाबले तिनीहरू कुराहरू पनि हामीले हेर्छौँ। र तपाईँहरूले थप अब हाम्रो क्लास पछि पनि नयाँ कुराहरू आउन सक्ने भएको हिसाबले गर्दा सामान्यतया लोकसेवामा 3 महिना अघिसम्मको पोलिसीहरू र संशोधनहरू सोध्ने भनेको हिसाबले त्यो कुराहरू थप तपाईँहरूले पनि कसरी हेर्ने भनेर पनि हामीले त्यो सिक्छौँ होइन। त्यसको साथसाथै होइन, यो समग्रमा भन्दै गर्दा एउटा कुरा चाहिँ के चाहिँ थाहा पाउनुपर्छ भने यो तयारीहरू गर्ने बेलामा यो एकदम मलाई मनपर्ने एउटा भनाइमध्ये एउटा हो, यो pain is temporary, pride is forever भन्छ नि। तपाईँहरूलाई यो दुःख हुन्छ, अल्छी लाग्छ, झ्याउ लाग्यो भन्छौँ हामीले, के के भन्छौँ होइन। तर यो जति पनि तपाईँहरूको पीडा छ, दुःख छ, अल्छीपन छ, यो 5-7 महिनाको लागि मात्रै हो अथवा त्योभन्दा कमको लागि हो। तर त्यसपछि जुन तपाईँहरूले आनन्दमय जिन्दगी पाउनुहुन्छ त्यो चाहिँ सधैँभरको लागि हो, बाँचुन्जेलसम्मको लागि हो। अझै राम्रो सरकारी सेवामा त नमरुन्जेलसम्म सरकारले नै ख्याल गरिदिने खालको नीति पनि भएको हिसाबले पनि यसबाट आउने इज्जत, प्रतिष्ठा र महत्त्व चाहिँ जीवनभरको छ है। त्यही भएर यो चाहिँ ख्याल गर्नु होला है। तपाईँहरूका दुःखहरू क्षणिक छन्, तर यसबाट आउने जुन सफलता छ त्यो चाहिँ जीवनभर नै हो भन्ने कुराहरू पनि हामी तपाईँहरूलाई गर्दै यसभन्दा अगाडि हामी हेऱ्यौँ भने होइन, यो कुराहरू हामी पछि पढ्छौँ होइन। तर के के कुराहरू हामीले कस्ता कुराहरू हेर्छौँ भनेर तपाईँहरूलाई म यसो यो सीमालोकन जस्तै गराएको। सिल्भिकल्चर भन्नाले यो वनको मुटु भन्छ भने होइन, मान्छेको मुटु जस्तै वनको मुटु चाहिँ सिल्भिकल्चर हो, सिल्भिकल्चर अपरेसन हो। सिल्भिकल्चर अपरेसन भनेको के हो, त्यसभित्र पनि उस्तै लाग्ने शब्दहरू छन् होइन। विडिङ भन्छौँ हामी, टेन्डिङ भनेको आफैमा के हो, विडिङ र क्लिनिङ उस्तै छ, के फरक हो त त्यो भनेको, कुन चरणमा गर्छौँ हामीले होइन, त्यसले गर्दा के हुन्छ, हाम्रो फिल्डमा कसरी कामहरू गरिरहेछौँ, यो गर्छौँ कि गर्दैनौँ होइन, यो हाम्रो फिल्ड अनुभव पनि भएको हिसाबले त्यो गर्छौँ कि गर्दैनौँ भन्ने कुराहरू हामी गर्छौँ। र प्रुनिङ भनेको के हो, थिनिङ भनेको के हो, थिनिङ किन गरिन्छ, कहिले गरिन्छ, थिनिङ गरेर के फाइदा हुन्छ, कस्ता कस्ता प्रकारका थिनिङहरू हुन्छन् होइन, र इम्प्रुभमेन्ट फेलिङ भनेको के हो, यिनीहरू भनेका सबै एउटै हुनु वा फरक हुन् होइन। त्यसभित्र पनि गर्डलिङ होला होइन, अनि लपिङ होला, तिनीहरू भनेको के हो, कस्तो हो भन्ने कुराहरू हामीले यो क्लासमा हामी गर्छौँ। र विगतमा कस्ता खालका प्रश्नहरू सोधिएका थिए, के के आए र कस्ता क्वेसनहरूमा विद्यार्थीहरूबाट के गल्ती भएको थियो, अलि बढी ख्याल गर्नुपर्ने कुराहरू के थियो भन्ने कुराहरू पनि हामी गर्छौँ। त्यो सँगसँगै हामी यही छलफलकै क्रममा एउटा यो दिगो वन व्यवस्थापन होइन भन्ने कुराहरू भयो। पहिला हामीले वन व्यवस्थापन मात्रै भनेर कामहरू गऱ्यौँ, त्यसपछि वैज्ञानिक वन व्यवस्थापन भनेर आयो, फेरि विवाद भयो, अनि दिगो वन व्यवस्थापन भनेर आयो। यो भनेको फरक हो कि एउटै हो, के कुराले यो हामी वन व्यवस्थापनलाई दिगो के अरे वैज्ञानिक वन व्यवस्थापन भन्यौँ, फेरि वैज्ञानिक वन व्यवस्थापन भन्दै कसरी हामी दिगो वन व्यवस्थापन भन्न थाल्यौँ, अहिले फेरि हामी कति प्रदेशमा होइन, अब हामी संयोगवश म पनि सहभागी भएर हामीले लुम्बिनी प्रदेशमा पहिलोपटक वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनेर हामीले छुट्टै मार्गदर्शनहरू बनायौँ। त्यो भनेको के हो होइन, यिनीहरूले के फरक छ, त्यसले सोचेको र पहिला कुरा एउटै हो कि फरक हो। र वन प्रमाणीकरण भन्ने अर्को एउटा महत्त्वपूर्ण क्वेसन हो। वन प्रमाणीकरण भनेको के हो, यो विश्वमा कसरी सुरु भयो, नेपालमा कहिले आयो, कुन कुन जिल्लामा हामीले गरिरहेछौँ, के केमा गरिरहेछौँ, कस्तो कस्तो कामहरूमा गरिरहेछौँ भन्ने जस्तो कुराहरू गर्छौँ। र मोडलहरू के छ विश्वमा गर्ने, एफएससी मोडल के हो, पिएफसी भनेको के हो, आइएसओ भनेको के हो भन्ने कुराहरू गर्दै ऐतिहासिक सीमावलोकन, हामीले इतिहास नजानेसम्म वर्तमान जानिँदैन भन्ने एउटा सामान्य भनाइलाई पनि मान्दै यो वन व्यवस्थापन सुरु कसरी भयो नेपालमा, यो कसरी कुन चक्रबाट अगाडि गयो भन्ने कुरा हामीले जान्नुपर्छ। मैले आज भर्खर एउटा यो उमेश प्रसाद मैनालीले हाम्रो यो अघिल्लो यो लोकसेवा आयोगको अध्यक्षज्यूको देखेको शासन भोगेको प्रशासन भन्ने पुस्तक पढेर सकाएँ। हाम्रो प्रशासनको इतिहासमा पनि हामीले पहिला के भएको थियो भन्ने थाहा नभएसम्म वर्तमान थाहा हुँदैन होइन। त्यसै गरी यो वन क्षेत्रमा पनि पहिला हामी कसरी कुन बाटोबाट आजको अवस्थामा आयौँ भन्ने थाहा पाइएन भने भोलि हामी कहाँ पुग्ने हो भन्ने थाहा हुँदैन। किनभने यो हामीले इतिहासदेखि वर्तमानका कुराहरू गरेर कस्तो खालको क्वेसनहरू छन् भन्ने कुरा सरर हेऱ्यो भने मोटामोटी यस्तै यो हामी पछि विस्तृत छलफल गर्छौँ होइन। यो सबैको व्यक्तिगत वन थियो अनि त्यो निजी वनलाई हामीले राष्ट्रियकरण गऱ्यौँ, त्यहाँबाट हाम्रो वन व्यवस्थापनहरू सुरु भयो होइन। 16 सालमा बिर्ताहरूलाई उन्मूलन गऱ्यौँ, 18मा वन ऐन ल्यायौँ होइन, 19मा नापी ऐनहरू आयो, 24मा विशेष व्यवस्था आएर गोली चलाउन सक्ने अधिकारहरू दियो। वनमा जुन गोली चलाउन सक्ने डिएफओको अधिकार छ त्यो 24 सालदेखि सुरु भयो। वन एनएफपी नेसनल फरेस्ट्री प्लान ल्यायौँ, सामुदायिक वन सुरु भयो, अनि मास्टर प्लान फर फरेस्ट सेक्टरहरू आयो। यिनीहरू सबैले गर्दा के अन्तरहरू भए, त्यसै गरी बिचमा हाम्रो एउटा भूमि सुधार ऐन 2021 पनि एकदम महत्त्वपूर्ण छ। सर्टेन जग्गाभन्दा बढी आफूले भोग गर्न नपाइने। आज भर्खर मैले थाहा पाएको रामप्रसाद गौतम भन्ने बर्दियाको एउटा जमिनदारको 16,000 बिघा जग्गा रहेछ उहाँको धेरै जिल्लामा, होइन। यस्तोलाई कसरी नियन्त्रण गरियो, जसरी वन क्षेत्रहरूको पनि कसरी नियन्त्रण गरियो, व्यक्तिको वन कसरी राष्ट्रियकरण भयो, त्यसले गर्दा के प्रभाव पर्यो, होइन, वन क्षेत्र जोगियो कि झन् विनाश भयो कि, चरणबद्ध रूपमा सामुदायिक वनसम्म हामी कसरी पुग्यौँ, होइन, यस्ता कुराहरू गर्छौँ। र हामीले यो सबै कुराहरू गरिसकेपछि अन्ततोगत हामी वैज्ञानिक वन व्यवस्थापन भनेर आइरहेको बेलामा कसरी यसरी आगो लाग्यो, होइन, हाम्रो साझेदारी वन, चक्ला वन, सामुदायिक वनहरूमा हामीले गर्छौँ भन्दा यो विभिन्न नीतिहरूले यो त्यसले गर्दा वन विनाश भयो, जैवविविधतामा ह्रास आयो, त्यसले दिगोपना ल्याएन भनेर प्रतिवेदनको आधारमा यो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्ने भनेर गरियो, त्यो कसरी गरियो भन्ने कुराहरू पनि हामी विस्तृत रूपमा छलफल गर्छौँ। त्यसले गर्दा तपाईँहरूलाई इस्यु च्यालेन्जेसहरू के छ भन्ने कुराहरू परीक्षामा डिस्कस गर्न तपाईँहरूलाई सजिलो हुन्छ, होइन। त्यसै गरी यो सिल्भिकल्चर सिस्टम एकदम हाम्रो मुटुको पनि भित्र मेन आर्टरी अथवा भेन भनौँ न, सिल्भिकल्चरको पनि सिल्भिकल्चर सिस्टम अझै बढी महत्त्वपूर्ण छ, होइन। त्यसले गर्दा यो भनेको के हो, टिएचआर भन्छौँ नि, टेन्डिङ, हार्भेस्टिङ, रिजेनेरेसन भन्छौँ, यो भनेको के हो, होइन, र यसले गर्दा कस्तो अनि कसरी यो हामीले गरिरहेछौँ त, होइन, नेपालमा के गरिरहेछौँ, कति प्रकारका सिल्भिकल्चर सिस्टम छन्, होइन, हाई सिस्टम भनेको के हो, लो भनेको के हो, अथवा कपिसिङ भनेको के हो, अनि यो त्यसभित्र पनि अब यो विशेष गरी clear felling system, shelterwood system, selection system, त्यसभित्र पनि अहिले हामीले जुन सेल्टरवुड सिस्टम पनि भित्र गरिरहेछौँ, यो चाहिँ हामी धेरै जागिरीहरू साथीहरूलाई पनि कहिले हामी कन्फ्युज हुन्छौँ, होइन। अहिले हामीले धेरै ठाउँमा लगाइरहेको इरेगुलर सेल्टरवुड भन्छौँ, त्यो इरेगुलर भन्ने शब्द किन आयो, सेल्टरवुड भनेको के हो, होइन, सेल्टरवुड भनेको पहिला सुरु त हामी clear felling, shelterwood, selection भनेको के हो भन्ने पढ्छौँ, स्ट्रिप भनेको के हो, त्यसका विभिन्न भागहरू पढ्छौँ। नेपालमा हामी नर्मली गरिरहेको जुन धेरै ठाउँमा इरेगुलर सेल्टरवुड सिस्टम भन्यौँ, किन त्यसलाई इरेगुलर सिस्टम भन्यो त, रेगुलर किन भएन जस्ता कुराहरू हामीले यसमा विस्तृत रूपमा छलफल गरेर तपाईँहरूलाई यो लोकसेवा मात्रै नभएर हाम्रो वन सेवामा तपाईँहरू आइसकेपछि जिन्दगीभर नै हामी वनमै काम गर्ने हिसाबले पनि यस्ता कुराहरू यो बुझियो भने लोकसेवा मात्रै नभएर आफ्नो जीवन सेवा पनि हुन्छ। किनभने हामीले सधैँ गर्ने काम यही भएकोले तपाईँहरू जति बलियो हुनुभयो, तपाईँहरू जति ज्ञान बढी भयो, त्यति नै तपाईँहरू राम्ररी काम गर्न सक्नुहुन्छ भन्ने कुरा हो, लोकसेवाभित्र हुँदा पनि बाहिर हुँदा पनि, होइन। त्यसले गर्दा पनि तपाईँहरू यो कुरा हामी एकदम डिटेलली बुझ्छौँ। ग्रिन भनेको के हो, हार्भेस्टिङ के हो, होइन, टेन्डिङ गर्ने बेला के गर्छौँ र यो विभिन्न पद्धतिहरूमा के के फरक छ भन्ने कुराहरू पनि हामीले विस्तृत छलफल गर्छौँ र नेपालको कुन भागमा हामीले के लगाइरहेछौँ, होइन, अब सेलेक्सन कता लगाएको छौँ, सेल्टरवुड कता लगाएको छौँ, कता कता ठाउँमा क्लियर फिलिङ पो लगाएको छौँ कि, होइन, कपिसिङ सिस्टम कतै छ कि भन्ने यस्ता कुराहरू पनि हामी थप कुराहरू छलफल गर्छौँ। र यो सँगसँगै त्यो कुरा गर्दाखेरि अब यो हाम्रो सिलेबसमा पनि देखिन्छ, होइन, धेरै प्रदेशमा यो प्लान्टेसन फरेस्ट अथवा वृक्षारोपण गरिएको ठाउँमा हामीले कस्तो खालको सिल्भिकल्चर सिस्टम सम्वर्धन प्रणालीहरू अपनाएका छौँ। र अर्को कुरा यो लोकसेवामा मात्र नभएर हाम्रो जीवनमा पनि चाहिने यो अपरेसन प्लानहरू बनाउने बेलामा यो कार्ययोजनामा यो कुराहरू कसरी समावेश भएको छ, होइन, र समावेश गर्ने बेला तपाईँहरू भोलि अफिसर भएर अथवा रेन्जर भएर आफूले कार्यान्वयनहरू गर्ने बेलामा, सबै गर्ने बेलामा के कुरा कार्ययोजनामा चाहिँ तपाईँहरूले के ख्याल गर्नुपर्छ। धेरै जसो पेजहरू त्यति धेरै महत्त्व नदिँदा पनि टाइपिङहरूमा अरूमा भयो भने त्यसको मुटु के हो, कार्ययोजनाको मुटु कहाँनिर हुन्छ, के कुरामा ख्याल गर्ने, होइन, र यो सिल्भिकल्चर सिस्टम बेस्ड म्यानेजमेन्टका कुराहरूलाई कहाँ कहाँ इन्कर्पोरेट गरिएको हुन्छ र कार्ययोजना बनाउने बेलामा हामीले के कुरामा ख्याल गर्ने भन्ने जस्तो कुराहरू हामी कुराहरू गर्छौँ। यो समग्र गरिसकेपछि तपाईँहरूलाई मोटामोटी रूपमा यो बढी सोधिने प्रश्न पनि हो, यो यसका चुनौतीहरू के छन्, समस्याहरू के छन्, होइन, यो तपाईँहरूलाई तराईको भनेर सोध्न सक्छ, वैज्ञानिक वनको भनेर सोध्न सक्छ, वन व्यवस्थापनको भनेर सोध्न सक्छ होइन, अथवा वैज्ञानिक वन र दिगो वन व्यवस्थापन भनेर जोडिदिन सक्छ, के फरक थियो भनेर सोध्न सक्छ होइन। यस्ता कुराहरू हामीले इस्युजलाई पनि टुक्राएर लोकसेवामा काम लाग्ने जसरी इस्युज अथवा च्यालेन्जेस भन्यो भने त्यसभित्र पनि टुक्राएर संरक्षणका इस्युहरू होला होइन, व्यवस्थापनका इस्यु होला, म्यानेजरियल इस्यु होला, ओभरसाइट एजेन्सीहरूका इस्यु होला होइन, अख्तियार जस्ता निकायहरू, विभिन्न निकायहरूको इस्युहरू हुन्छ, त्यस्ता इस्युहरू होला। र इस्युलाई हामीले त्यस्ता च्यालेन्जेसहरूलाई कसरी हाम्रो स्ट्रेन्थमा बढाउने हो, हाम्रो विकनेसलाई कसरी स्ट्रेन्थ बनाउने भन्ने कुराहरू, हामीले थ्रेट्सलाई कसरी अपर्च्युनिटिज बनाउने भन्ने कुराहरू पनि त्यसभित्रै टुक्राएर तपाईँहरूलाई इक्जाममा सहज हुने गरी हामी कसरी लेख्ने भन्ने पनि हामी विस्तृत यहाँ हामी छलफल गर्छौँ होइन। यो सँगसँगै कहिलेकाहीँ हामीलाई झुन्ड्याएर क्वेसनहरू सोधिएको हुन्छ यसरी, गरिबी निवारणमा वनको योगदान के छ होइन, कसरी वनले चाहिँ गरिबी निवारणमा योगदान गर्न सक्छ भन्ने जस्तो कुराहरू हामी त्यसमा छलफल गर्छौँ होइन। त्यसको लागि चाहिँ गरिबी भनेकै के होबाट सुरु गर्छौँ। नेपालमा कति पर्सेन्ट गरिबी छ होइन, गरिबी भनेको के हो, कसरी नाप्ने, विदेशीले गरिबीलाई विदेशीको गरिबी भन्नु र नेपालको गरिबी भन्नु एउटै हो कि होइन होइन, नेसनल लिभिङ स्ट्यान्डर्ड सर्वेले के भन्छ होइन, कति पैसा भयो भने चाहिँ गरिब भइन्छ, नेपालमा कति गरिब छन्, अब कसरी धनी बनाउने र त्यो गरिबीलाई मान्छेहरूलाई सहज जीवनयापनको लागि वनले कसरी योगदान गरेको छ होइन, कसरी सेफ्टी नेटको रूपमा काम गरेको छ, लाइभलीहुड फ्रेमवर्क भनेको के हो होइन, त्यो डिफिडले युज गर्ने लाइभलीहुड फ्रेमवर्क एकदम इम्पोर्टेन्ट छ। त्यो कुराहरू हामी छलफल गर्छौँ, त्यसमा भएका विभिन्न कुराहरूलाई हामी विस्तृत रूपमा हेर्छौँ होइन। र अहिलेको संसारमा असाध्यै बढी सहरीकरण बढी भएको हिसाबले विश्व नै गाउँबाट सहरोन्मुख भएको र हाम्रै पनि अब यो नगरपालिकाहरू बढ्दै गएको, सहरी पनि बढ्दै गएकोले गर्दा सहरी वनको महत्त्व असाध्यै बढी छ होइन। सहरी वन भनेको के हो, सहरी वन कसले गरेको छ व्यवस्थापन, नेपालमा कसरी व्यवस्थापन गर्न सकिन्छ, कुन कुन निकायहरू छन्, कुन कुन ऐन छन्, काठमाडौँमा कसरी व्यवस्थापन गरिएको छ अथवा बाहिर कसरी व्यवस्थापन गरिएको छ, कुन कुन नगरपालिका, सिटहरी भयो, हेटौँडा भयो होइन, तिलोत्तमा नगरपालिका जस्तो नगरपालिकाहरूले कसरी चाहिँ सहरी वनमा अरूभन्दा राम्रो काम गरेका छन् होइन, र यो भन्ने एउटा हामी कुरा गर्छौँ भने त्यसको च्यालेन्जेसहरू के छ। अबको सहरी वनको एउटा प्रमुख उद्देश्यमध्ये एउटा सहरी वन व्यवस्थापन हुन जाने अवस्थामा प्रक्षेपणमा हाम्रो भूमिका के हुने, के के गरेका छौँ र यसको इस्युजहरू के छ, च्यालेन्जेसहरू के छ र बेनिफिट्सहरू, हाम्रो सहरमा वन हुनु र नहुनुले के फरक पर्छ हाम्रो स्वास्थ्यमा, हाम्रो आर्थिक अवस्थामा होइन, हाम्रो सामाजिक अवस्थामा, हाम्रो स्पिरिचुअल वेलबिङ भन्छ नि, आध्यात्मिक तन्दुरुस्तीमा के फरक पर्छ भन्ने जस्ता कुराहरू पनि हामीले यो सेसन सँगसँगै छलफल गर्छौँ है। यो र पछि के आएको छ भन्ने कुराहरू पनि गर्छौँ। र अर्को कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू के हो भने बजेट पनि एकदम महत्त्वपूर्ण हुन्छ। हरेक वर्षको एक वर्षभित्र आम्दानी र खर्च कति हुन्छ भनेर जुन अनुमान गरिएको एउटा दस्तावेज हुन्छ त्यसलाई हामी बजेट भन्छौँ र त्यो बजेट पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ हाम्रो वन क्षेत्रसँग सम्बन्धित कुराहरू कि बजेटमा हाम्रो योमा चाहिँ स्लाइडै छ, यो तयार छ, जस्तै अहिले के छ र यो बजेटको अन्त्यमा हामीले वन क्षेत्रमा के चाहिँ सोच्न खोजेका छौँ भन्ने बजेट इम्पोर्टेन्ट छ। किनभने योभन्दा पहिला हाम्रो साललाई बाहिर विकिरण साल र गरिन्छ कहिले होइन, के हटाइन्छ के थपिन्छ, त्यसले गर्दा पनि बजेट भाषण हामीलाई इम्पोर्टेन्ट छ। त्यसका कुराहरू हामी छलफल गर्छौँ। र अर्को एकदम महत्त्वपूर्ण यो वर्षको परीक्षाहरूको लागि, यो वर्ष र आउँदो वर्ष पनि परीक्षामा एउटा के महत्त्वपूर्ण छ भने योपालि एकदम महत्त्वपूर्ण कुराहरू दुई तिनवटा कुराहरू भयो। हेर्नुहोस्, धेरै वर्षपछि तिनवटा हामीले वर्कसपहरू गर्न सक्यौँ। एउटा सिल्भिकल्चर वर्कसप होइन, सिल्भिकल्चर वर्कसप, डिएफओ वर्कसप, यो चाहिँ सँगै एउटै ठाउँमा हामी यता बुढानीलकण्ठमा गऱ्यौँ होइन, गोदा पार्क भिलेजमा।
त्यसको डिक्लारेसनहरू के के छ, धेरै वर्षपछि यो दुइटै आयोजना भएको हिसाबले त्यसको योभन्दा पहिला के के भयो त्यो पनि हामी कुरा छलफल गर्न सक्छौँ यसको बिचमा होइन। यो डिएफ वर्कसपले चाहिँ कसरी अगाडि आए यस्ता कुराहरू, सामुदायिक वन आउन पनि डिएफ वर्कसपको धेरै योगदान छ 2042 सालतिरको होइन। त्यो कसरी आयो, हामी कसरी अगाडि बढ्यौँ भन्ने कुराहरू र त्यसका डिक्लारेसन घोषणापत्रहरूमा कि यो घोषणापत्रहरू भनेको अबको वन क्षेत्र कहाँ जाने त, हामीलाई समस्या कहाँ छ त भन्ने कुराहरू भएकोले गर्दा यो डिक्लारेसन हामीले सरल एकचोटि हेर्छौँ। हेर्नुहोस्, यो असाध्यै महत्त्वपूर्ण छ। तपाईँहरू वन क्षेत्र लोकसेवाको लागि तयारी गर्नु मात्रै नभएर समग्रमा हामी तिनवटै कुराहरू एकदम, एउटा सिल्भिकल्चर वर्कसपको डिक्लारेसन, एउटा डिएफओ वर्कसपको डिक्लारेसन, त्यसको पछि हामीले यता गोदावरीमा गएर भ्रिकुटीमा, होटल भ्रिकुटीमा दुईवटा कार्यक्रमहरू भए छुट्टा छुट्टै मितिमा। एउटा साझेदारी वनको गोष्ठी भयो होइन, र अर्को चाहिँ एनबिएक्स वर्कसप। साझेदारी पनि एकदम महत्त्वपूर्ण अवधारणा हो होइन। वन क्षेत्रदेखि टाढा भएका भन्दा पनि पारिएका, हेर्नुहोस् है, पहिला वन र मान्छे सँगै थिए, तर सहरीकरण लगायतको वन खण्डीकरण अथवा फरेस्ट फ्रेगमेन्टेसनले गर्दा मान्छेहरू वनदेखि टाढा पुर्याइए। उनीहरूको समस्याहरूलाई पनि समावेश गर्नुपर्छ र राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्नुपर्छ भनेर साझेदारी वनको जब आयो, यो नेपालमा अहिले मुख्यतया तराई भेगमा मात्रै छन्, विशेष गरी यो लुम्बिनी र मध्य प्रदेशमा बढी छन् भने सुदूरपश्चिम र कोशीमा पनि छन् है। यिनीहरू चाहिँ के के काम गरेका छन् र यसको डिक्लारेसन के भयो भन्ने कुराहरू गर्छौँ। र सँगसँगै योपालि एउटा अर्को एनबिएस भन्ने एउटा नयाँ कन्सेप्ट जस्तै हो, त्यति नयाँ त होइन तर पनि हामी कति नसुनेको पनि हुन सकिन्छ। अब हामीले नेचर बेस्ड सोलुसन सम्बन्धी पनि एउटा वर्कसप गऱ्यौँ, नेसनल वर्कसप गऱ्यौँ। त्यो भनेको के हो भन्ने कुराहरू पनि हामीले जानियो भने फरक हुन्छ। कहिलेकाहीँ नयाँ कुरोहरू आउँछन् हेर्नुहोस्, कहिलेकाहीँ इक्जाममा जस्तै बायोडाइभर्सिटीको यो मोन्ट्रियल, कुनमिङ मोन्ट्रियल प्रोटोकल भयो होइन, एनबिसापहरू भए, त्यस्ता कुराहरू हामीले थाहा पाउनुपर्छ। त्यस्तै अहिले यो एनबिएस पनि सोइल कन्जर्भेसनहरूको कुराहरूमा, अरूको कुरामा नेचर बेस्ड सोलुसन सम्बन्धी वर्कसप भएकोले गर्दा त्यो भनेको के हो कसो हो भन्ने पनि हामी कुराहरू गर्छौँ। र अर्को यही खण्डमा, पहिलो खण्डमै यो प्राइभेट सेक्टरमा यो रोल के छ प्राइभेट सेक्टरको फरेस्ट्री बिजनेस अथवा फरेस्ट सेक्टरमा निजी बाहिरको व्यवसायीहरूलाई, अन्टरप्रेनरहरूलाई होइन, उद्यमीहरूलाई वन क्षेत्रमा कसरी जोड्ने, उनीहरूको के महत्त्व छ र के समस्या भोगेका छन् र बढी समाधान गर्नको लागि बिस्तारै राज्यहरू रोवर भन्छ नि, रोवर नभएर बोट रोइङ गर्ने भन्छ नि, रोइङ नगरेर स्टियरिङ गर्ने, आफैले काम नगरेर दिशानिर्देश मात्रै गर्ने हो राज्यको काम भन्ने अवधारणासँगै सुरु भएको यो प्राइभेट सेक्टरलाई इन्भल्भ, सरकारी संयन्त्रमा इन्भल्भ गराउने प्रक्रियामा उहाँहरू कुन स्केलमा इन्भल्भ छ त, नेपालमा कति भेनियर छन्, कति उद्योग छन् होइन, यिनीहरूले कति रोजगारी सिर्जना भएको छ, उहाँहरूलाई के समस्या भएको छ, राज्यले कसरी त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले त्यसलाई डिटेलमा हामीले हेर्छौँ होइन। त्यो सँगसँगै त्यसबाट भएको सङ्ख्याहरू विभिन्न कति सङ्ख्यामा छन्, कति लगानी छ, कति राजस्वहरू आएको छ होइन, कुन सङ्ख्यामा छन् भन्ने कुराहरू पनि हामी हेर्छौँ। सँगसँगै यो एनटिएफपी जडीबुटी सम्बन्धी कुराहरू, एनटिएफपी भन्छौँ कहिले, नन टिम्बर फरेस्ट प्रडक्ट भन्छौँ, नन वुड फरेस्ट प्रडक्ट भन्छौँ, यो भनेको के हो, दुईटामा के फरक छ, यो किन महत्त्व छ होइन। हामीले रुख मात्रै नउब्जाएर अथवा यो सिल्भिकल्चर अप्सनमा एनटिएफपीलाई पनि ध्यान दिनुपर्छ कि पर्दैन होइन, जस्ता कुराहरू नै हामी यसमा छलफल गर्छौँ, डिटेलमा छलफल गर्छौँ। र त्यसले गर्दाखेरि कस्तो फाइदा भएको छ, कति पर्सेन्ट मान्छेहरू यो एनटिएफपीमा इन्भल्भ छन्, उनीहरूले के के गरिरहेछन् होइन, कसरी यो सम्भव छ, यो गरे बापत यो गर्नु र as a whole forestry crop अथवा त्यो वुडी प्रोडक्ट गर्नु र यो गर्नुमा फाइदा घाटा के छ, कि त्यसले यसको फाइदाहरू के हुन् होइन, यसको गरिबी निवारणमा के छ भन्ने यस्ता कुराहरू पनि हामी गर्छौँ। यो सँगसँगै होइन विभिन्न प्लानहरूले चाहिँ हाम्रो एनटिएफपी मात्र नभएर बढी काठहरू बढी उत्पादन गर्ने। अहिले हाम्रो बाहिरको एउटा व्यापक इस्यु भनेको हाम्रो यति धेरै वन छ, करिबन 46.08% हामीले वन बनाइसक्यौँ, करिब करिब देशको आधा भागमा वन छ होइन। तर still we are importing woods from more than 35 countries। 35 भन्दा बढी राष्ट्रहरूबाट हामीले काठ आयात गरिरहेछौँ। यो ठिक छ त? यसलाई हामीले इम्पोर्ट गरेको अवस्थालाई एक्सपोर्ट गराउनुपर्छ। हामीले यति धेरै वन भएको अवस्थामा हामीले काठहरू ल्याउने होइन कि निर्यात चाहिँ गर्नुपर्छ भन्ने कुराहरू कसरी आयो अगाडि, कुन कुन कुराहरूबाट आए होइन। 2033को फरेस्ट्री प्लानले के भन्यो, Master Plan for Forest Sector एकदम milestone document of the forest सेक्टरले के भन्यो होइन। यसले अब सामुदायिक वन सँगसँगै अरू कुराहरू कसरी बल्यो, अब बिस्तारै अब सप्लाई बढाउनुपर्छ भनेर परिमार्जित वन नीति 2057 अथवा रिभाइज फरेस्ट पोलिसी 2017ले के भन्यो। बिस्तारै यो कुराहरू गर्दै गर्दै हामीले साझेदारी गाइडलाइन ल्यायौँ 66-68तिर, 71मा वैज्ञानिक वन व्यवस्थापन गाइडलाइन ल्यायौँ। त्योबाट के के हामीले अपेक्षा गरेका थियौँ, के भयो होइन। पछिल्लो समयमा हामीले वन नीति ल्यायौँ, वन नीतिमा हामीले के भनेका छौँ होइन, अरू कुराहरू के गरेका छौँ। हाम्रो नेपालमा वन पद्धति अनुसार कतिवटा वन सङ्ख्याहरू छन् होइन, कति छन्, पहिला कति थिए, अहिले कति भए होइन, किन भए, यो बढ्दो सामुदायिक वनहरू 5-7 वर्षमा किन धेरै बढेका छैनन्, साझेदारीको सङ्ख्या कति छ, कबिलती सङ्ख्या कति छ, कति मान्छेहरू आबद्ध छन् जस्ता कुराहरू पनि हामी गर्छौँ होइन। त्यो सँगसँगै नीतिगत तथा कानुनी व्यवस्थाहरू, मूल कानुन भनेको के हो, नीति के छ होइन, प्रदेशका ऐनहरू के छन्, ऐन कानुनहरू के छन्, त्यसमध्ये नि महत्त्वपूर्ण के छ, साइटिस ऐन के हो होइन। यो ऐनहरूमा मान्छे थुनुवाहरूको परीक्षामा सोध्न सक्ने, ओहो ब्याट्री धेरै छैन है, थुनुवा हुन सक्ने अवस्थाहरू के हुन्छ, अरूबाट हामीले के गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पनि हामीले गर्न सक्छौँ है। यो कुराहरू नै हामी छलफल गर्छौँ। यो सँगसँगै हाम्रो इस्युज र च्यालेन्जेसको कुराहरू आउने बेलामा हामीले यो गर्ने त भन्छौँ, हेर्नुहोस् यतिवटा बाटो बनाउने भन्दैछौँ हामीले, यस्तो यो पुरै पूर्व पश्चिम बाटो बनाउने भन्ने, यसरी यो मेजर हाइवेहरू बनाउने, रेलवे बनाउने मुनि भन्छौँ होइन, हुलाकी राजमार्ग बनाउने भन्छौँ, हाई टेन्सनहरू जताततै छ, जिल्लाको सडकहरू छन्, यसले गर्दा हामीलाई के फरक पर्छ होइन, यो हाम्रो इस्यु हो कि होइन, यसलाई कसरी समाधान गर्न सकिन्छ, कुन स्केलमा छ भन्ने कुराहरू पनि गर्छौँ। यो सँगसँगै अहिलेको नयाँ एउटा इस्यु, जस्तै यो धेरैवटा कुरा टपिकमध्ये एउटा तपाईँहरूलाई यो मेरो उता ल्यापटप बन्द भयो है, चार्जर ल्याएको थिएन, म बाहिर छु आज है, म यतिबाट भन्छु। त्यसै गरी म त्यो के भन्दै थिएँ भने यो सबै डेटाहरू आइसकेपछि अब सबै हामीले वन जोगाउने त भन्छौँ, तर त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरू पनि हामीले गर्छौँ होइन। यो समग्रतामा कुरा के हो भने यो हामीले इस्युहरूको कुरा गऱ्यौँ, हामीले च्यालेन्जेसहरूका कुरा गऱ्यौँ, यसलाई हामीले अझै टुक्राएर जस्तै हाम्रो वनहरूमा बुढा रुखहरू बढी छन् होइन, रिजेनेरेसन कम छ कति ठाउँमा, हामीलाई नचाहिएको स्पेसिसहरू छ, अनि हामी कहाँ स्किल्ड मेन पावरहरू पनि कम छ, कन्सेप्चुअली हामी कति कुरामा क्लियर छैनौँ, सबै प्राविधिकहरूले फरक फरक कुराहरू गर्छौँ होइन, कोही कतिपय अवस्थामा यस्ता च्यालेन्जहरूलाई कसरी हामीले समाधान गर्ने भन्ने विषयमा पनि हामीले डिटेल रूपमा हामी छलफल गर्छौँ यो सेसनकै चरणमा होइन। यसरी समग्रहरू कुराहरू गर्दा हामीले अब यो बाहेक चाहिँ अब विभिन्न अब प्राइभेट सेक्टर इन्भेस्टमेन्ट भयो, त्यसपछि एनटिएफपी कुराहरू भए, बाँकी कुराहरू पनि भए, यिनीहरूलाई हामीले अझ डिटेल रूपमा पहिला हामीले सोधेका प्रश्नहरू हामी सल्भ गर्छौँ, तपाईँहरूका प्रश्नहरूलाई हामीले थप कुराहरू गर्छौँ होइन। यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। यी हाम्रो मेन ओरिएन्टेसन कुराहरू गर्दा यिनीहरू कुराहरू हुन्। यसमा तपाईँको केही थप छ, केही कसैको केही छ अरू थप केही भन्नुपर्ने छ?
अझै हामीले यसरी जान पाए हुन्थ्यो भन्ने खालको केही छ भने हामी त्यसरी पनि आफूलाई मोडिफाई गरेर, मोल्ड गरेर त्यस्तो चरणमा पनि हामी गर्न सक्छौँ होइन। तपाईँहरूलाई पनि अझ यसरी जान पाए हुन्थ्यो भन्ने केही छ भने भन्नुहोस् है। केही छ? हेलो, नै म तपाईँहरूलाई फेरि अनम्युट गरिदिन्छु।
छैन सर, ठिकै छ आजको लागि।
आजको लागि पुग्यो। अरू केही तपाईँहरूलाई जस्तै हामी यसरी जान पाए हुन्थ्यो भन्ने खालको केही छ भने त्यसरी जान सकिन्छ है।
हुन्छ सर, बिच बिचमा क्वेसनहरू पनि डिस्कस गर्दै गरौँला अनि अगाडि बढ्दा।
हुन्छ, त्यसरी हामी जाउँला। तपाईँहरूले पढ्न चाहिँ एकदम डिटेल सुरु गर्नुहोस्, त्यसो गर्नुभयो भने सजिलो हुन्छ। कन्सेप्चुअली क्लियर हुने प्रयास गरौँ हामी सबै होइन। त्यसो भयो भने तपाईँले इक्जामको लागि मात्र नभएर भोलि फिल्डमा काम गर्दा अरू अरू गर्दा पनि सजिलो हुन्छ। कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। बढीभन्दा बढी समय पढाइमा ध्यान दिनुहोस्। त्यसो गर्नुभयो भने चाहिँ सबै हिसाबले राम्रो हुन्छ। अरू थप हामीले केही हेर्नुपर्ने छ भने भन्नुहोस्। हुन्छ, त्यसो भए सबैलाई शुभरात्रि, गुड नाइट।
हस् सर।